नमस्कार, सामुदायिक रेडियो मध्यबिन्दु एफएम 101 मेगाहर्ज र इन्टरनेट अनलाइनको madhyabindu fm.org.np मार्फत संसारभरिकै साथ प्रसारण भइरहेको दिउँसो 2 बजेको मध्यबिन्दु समाचारमा निश्चल गौडेलको यहाँलाई हार्दिक स्वागत छ। समाचारको सिलसिला सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। कालीकोटका अग्निपीडितको घर बनाइदिने कर्णाली प्रदेश सरकारको निर्णय। महानगरीय ट्राफिक प्रहरी महाशाखाद्वारा चालु आर्थिक वर्षको 5 महिनामा 12,25,77,000 राजस्व सङ्कलन। श्रम स्वीकृति लगायत कामका लागि आइतबारदेखि सातै प्रदेशबाट श्रम स्वीकृति जारी हुँदै चिसो बढेसँगै बैतडी जिल्लाका विभिन्न स्वास्थ्य संस्थामा बिरामीको चाप बढ्यो। फिलिपिन्समा 6.9 म्याग्निच्युडको भूकम्प गयो। इन्डोनेसियामा समेत महसुस। अमेरिकी राष्ट्रपति ट्रम्पद्वारा मेक्सिकोसँगको सीमानाका पूर्ण रूपमा बन्द गर्ने चेतावनी। र नेपाली राष्ट्रिय टिमका नम्बर 1 गोलरक्षक किरणलाई मालदिप्समा उत्कृष्ट गोलरक्षक अवार्ड।
यस प्रमुख समाचारको साथमा।
वर्षौं वर्षदेखि हामी गृहिणीले रोजेको, गुणस्तर र मिठो स्वादको लागि सबले खोजेको। बुलबुल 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 मसला, बुलबुल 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 मसला। बुलबुलले नै बनाउँछ स्वादिलो परिकार, स्वस्थ हुन्छ जीवन, स्वस्थ हुन्छ परिवार। घर घरको भान्सामा त्यसैलाई नै खोजेको, त्यसैले त हामी गृहिणीले रोजेको बुलबुल बुलबुल मसला।
अब समाचार विस्तारमा। कर्णाली प्रदेश सरकारले कालीकोटको पतलाता गाउँपालिका 1 नेउपाने खाँडामा आगलागी पीडितका घर बनाइदिनु भएको छ। हिजो बसेको प्रदेश सरकारको बैठकले उक्त निर्णय गरेको सरकारी के प्रवक्ता तथा भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री विमला केसीले जानकारी दिनुभएको छ। पीडितहरूको आवास निर्माणका लागि नमुना नक्सा, प्राविधिक सहयोगका साथै प्रति घर परिवार 5 लाख रुपियाँ आर्थिक सहयोग गर्ने निर्णय गरिएको छ। सरकारले पीडित परिवारको पुनर्स्थापनाका लागि अन्य अग्निपीडित परिवारमा पुनर्स्थापना कार्यक्रम सञ्चालन गर्ने भएको छ। आवास निर्माणमा सहयोग गर्न चाहने सरकारी तथा गैर सरकारी सङ्घ संस्था र व्यक्तिहरूलाई प्रदेश सरकारले आवश्यक समन्वय तथा अपिल गर्ने समेत निर्णय गरेको मन्त्री केसीले बताउनु भएको छ। मन्त्री परिषदको बैठकले सामाजिक विकास मन्त्रालयको प्रस्ताव बमोजिम प्रदेश सरकार मातहतका जिल्ला अस्पताल र आयुर्वेद औषधालयमा पनि व्यवस्थापन समितिको अध्यक्ष र सदस्यहरूको मनोनयन गर्ने निर्णय गरेको छ। प्रदेशस्थित प्रदेश अस्पताल सुर्खेतको अध्यक्षतामा वीरेन्द्रनगर नगरपालिका 4 का श्यामलाल कण्डेल, सदस्यमा वीरेन्द्रनगरका हरिमाया शर्मा, जिल्ला अस्पताल सल्यानको अध्यक्षतामा शारदा नगरपालिका 7 का दामोदर गौतम, जिल्ला अस्पताल मुगुको अध्यक्षमा छायानाथ नगरपालिका 1 का पारसमणि मल्ललाई नियुक्त गरिएको छ। यस्तै जिल्ला अस्पताल डोल्पाको अध्यक्षमा ठुलोभेरी नगरपालिका 1 का तेजेन्द्र बहादुर रोकाय, जिल्ला अस्पताल हुम्लाका अध्यक्ष नामखा गाउँपालिका 4 का छेपाल दोर्जे लामा तामाङ, जिल्ला अस्पताल कालीकोटको अध्यक्षमा खाँडाचक्र नगरपालिका 2 का सरोज बोगटी, जिल्ला अस्पताल दैलेखको अध्यक्षमा नारायण नगरपालिका 10 का लोमन शर्मा, जिल्ला अस्पताल जाजरकोटको अध्यक्षमा छेडागाँडा नगरपालिका 13 की धर्मशिला बस्नेत, जिल्ला अस्पताल रुकुमको अध्यक्षतामा त्रिवेणी नगरपालिका 1 का सुन्दर ओलीलाई नियुक्त गरिएको छ। जिल्ला अस्पताल मोहलकुना सुर्खेतको अध्यक्षमा गुर्भाकोट नगरपालिका 10 का मानबहादुर खत्री, सुर्खेत आयुर्वेद औषधालयको सुर्खेतको अध्यक्षमा वीरेन्द्रनगर नगरपालिका 4 का ओमबहादुर बोहरा र जुम्ला आयुर्वेद औषधालय जुम्लाको अध्यक्षमा चन्दननाथ नगरपालिका 5 का मनोज बुढाथोकीलाई नियुक्त गरिएको छ। अन्तर्प्रदेश समन्वय परिषदको 2075 पुस 3 मा बसेको बैठकले स्वीकृत गरेको सङ्घीयता कार्यान्वयन सहजीकरण कार्ययोजना कार्यान्वयनमा सहयोग गर्ने पनि निर्णय गरेको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाले चालु आर्थिक वर्षको 5 महिनामा रु 12,25,77,000 राजस्व सङ्कलन गरेको छ। महाशाखाले मादक पदार्थ सेवन गरी सवारी चलाउने, लेन अनुसार अनुशासन कायम नराख्ने, जथाभावी सवारी पार्किङ गर्ने, तोकिएको भन्दा बढी भाडा लिने लगायतका कारबाहीबाट राजस्व सङ्कलन गरेको हो। महाशाखाले 1,85,436 सवारी साधन कारबाही गरे बापत उक्त रकम सङ्कलन गरेको हो। आर्थिक वर्ष 2074-76 मा रु 29,31,45,000, आर्थिक वर्ष 73-74 मा रु 35,60,67,000 राजस्व सङ्कलन भएको छ। महाशाखाका प्रमुख एवं प्रहरी वरिष्ठ उपरीक्षक बसन्त पन्तले ट्राफिक राजस्व उठाउने निकाय नभए पनि सवारी कारबाही बापत सो रकम उठाएको जानकारी दिनुभएको छ। सवारी नियम उल्लङ्घन गर्ने सवारीलाई कारबाही गर्दा उक्त राजस्व सङ्कलन भएको हो। महाशाखाले चालु आर्थिक वर्ष लेन अनुशासन नगर्ने 13,803, जथाभावी फुटपाथमा पार्किङ गर्ने 11,181, बढी भाडा लिने 4,136 सवारी मापसे सेवन गरी चलाउने 13,965 सवारी साधनलाई कारबाही गरेको हो। महाशाखाले विक्रमसम्वत 2068 मङ्सिर 17 देखि मापसे कारबाही चलाएकोमा हालसम्म 2,86,922 सवारी चालकलाई कारबाही गरिएको छ, जसमा 2,86,922 पुरुष र 1,602 महिला रहेका छन्। वैदेशिक रोजगारीमा जानेहरूको श्रम स्वीकृति लगायत काममा अब काठमाडौँ धाइरहनु नपर्ने भएको छ। वैदेशिक रोजगारीसँग सम्बन्धित सेवालाई विकेन्द्रित गरी सरल र सहज बनाउन सरकारले आइतबारदेखि सातै प्रदेशमा श्रम स्वीकृति जारी गर्न लागेको छ। पहिलो चरणमा आइतबार प्रदेश 2 को श्रम तथा रोजगार कार्यालय जनकपुर र प्रदेश 5 को बुटवलबाट श्रम स्वीकृति लगायतका वैदेशिक रोजगारसँग सम्बन्धित सेवा उपलब्ध गराइने श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जनाएको छ। प्रदेश स्थित ती कार्यालयबाट प्रारम्भिक चरणमा पुनः श्रम स्वीकृति प्रदान गर्ने, वैदेशिक रोजगारी सम्बन्धी इजलास इजाजत पाएका संस्था र तालिम एवं अभिमुखीकरण संस्थाको अनुगमन तथा नियमन लगायतका काम गरिनेछन्। सरकारवाला बीच वैदेशिक रोजगारीको सूचना तथा जानकारी सम्प्रेषण गर्ने एवं गुनासो सुनवाई गरी सेवा प्रवाहलाई सहजीकरण गर्ने लगायतका काम पनि प्रदेश स्तरमा हुने मन्त्रालयले जनाएको छ। केही दिन यता चिसो बढेसँगै बैतडी जिल्लाका विभिन्न स्वास्थ्य संस्थाका बिरामीको चाप बढेको छ। जिल्ला अस्पतालका प्रमुख डाक्टर जगदीश चन्द्र विश्वका अनुसार अहिले जिल्ला अस्पताल बैतडीमा दैनिक 70 भन्दा बढी बिरामी आउने गरेका छन्। बिरामीमध्ये रुगाखोकी, ज्वरो, दम र निमोनियाका बिरामी बढी पुग्ने गरेका छन्। यस्तै जिल्लाका अन्य स्वास्थ्य संस्थामा पनि रुगाखोकी, ज्वरो, दम र निमोनियाका बिरामी बढिरहेको स्वास्थ्यकर्मीहरूले जनाएका छन्। दोगडा केदार गाउँपालिका 3 को श्रीकोट अवस्थित श्रीकोट स्वास्थ्य चौकीमा पनि अहिलेभन्दा यो समयमा रुगाखोकी, ज्वरो, दम र निमोनियाका बिरामी बढी स्वास्थ्य संस्थामा पुग्ने गरेको स्वास्थ्य चौकीका इन्चार्ज वीर सिंह भाटले बताउनु भएको छ। त्यस्तै दशरथ चन्द नगरपालिकाको देही माण्डौ स्वास्थ्य चौकीमा पनि मौसमी रुगाखोकी, ज्वरो, दम र निमोनियाका बिरामी बढेको स्वास्थ्य चौकीका अनमी हिरा बोहराले जानकारी दिनुभएको छ। जिल्लामा भाइरलकै रूपमा ज्वरो, रुगाखोकी नदेखिए पनि मौसमी प्रभावले अधिकांश मानिसमा यो समयमा ज्वरो आउनुका साथै रुगाखोकी लागिरहेको जिल्ला अस्पतालका प्रमुख डाक्टर विष्टको भनाइरहेको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। फिलिपिन्सको मिन्दानाओ द्वीप लक्षित आज 6.9 म्याग्निच्युडको भूकम्प गएको छ। सो भूकम्पको कम्पन देशको दक्षिण भाग र छिमेकमा पर्ने देश इन्डोनेसियामा समेत महसुस गरिएको छ। सो भूकम्पको केन्द्रबिन्दु दाभाओ सहरको दक्षिण पूर्वी भागको आसपासको इलाकामा 59 मिटर गहिरामा रहेको अमेरिकी भौगर्भिक सर्वेक्षण संस्था USGSले जानकारी दिएको छ। छिमेकी देश इन्डोनेसियामा ज्वालामुखी विस्फोट भएपछि आएको सुनामीमा परी 400 व्यक्तिको मृत्यु भएको घटनाको एक हप्तापछि यो भूकम्प आएको हो। यस भूकम्पपछि प्रशान्त महासागर सुनामी चेतावनी सेन्टरले हजारडोअस नामक सुनामीको सानो छाल उठ्ने अनुमान गरिएको छ। इन्डोनेसिया र फिलिपिन्सको तटीय क्षेत्रमा सो सुनामी छालको अनुमान गरिएको हो। यद्यपि सुनामीको छाल 30 सेन्टिमिटर भन्दा कम हुने पनि अनुमान गरिएको छ। फिलिपिन्समा सर्वसाधारण व्यक्तिलाई समुद्री तटीय क्षेत्रमा नजानको लागि फिलिपिन्स सरकारले सतर्क गराएको छ। USGSका अनुसार यसबाट भूकम्पपछि मानवीय क्षति र भौतिक क्षतिको कम मात्र सम्भावना बराबर रहेको पाइन्छ। सन् 2013मा मध्य फिलिपिन्स लक्षित 7.1 म्याग्निच्युडको भूकम्पमा परि 220 भन्दा बढी सर्वसाधारणको मृत्यु हुनुका साथै कैयौँ ऐतिहासिक चर्चहरू ध्वस्त भएका थिए। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मेक्सिकोसँगको सीमानाका पूर्ण रूपमा बन्द गर्ने चेतावनी दिएका छन्। उनले गैरकानुनी रूपमा अमेरिका प्रवेश गर्ने आप्रवासीहरूलाई रोक्न आफूले प्रस्ताव गरेको सीमा पर्खाल निर्माणका लागि अमेरिकी काङ्ग्रेसले रकम उपलब्ध नगराए सीमा नै बन्द गरिदिने चेतावनी दिएका हुन्। सङ्घीय बजेटका बारेमा एक हप्तादेखि जारी अवरोधका कारण अमेरिकी सङ्घीय सरकारी निकाय आंशिक रूपमा ठप्प रहेका छन्। ट्रम्पले प्रस्तावित सीमा पर्खालका लागि सङ्घीय बजेटमा रकम व्यवस्था गर्न अडान लिएपछि बजेटमा अवरोध सिर्जना भएको छ। ट्रम्पले ट्विट गर्दै भनेका छन् कि हामीले सीमा पर्खाल बनाउनुपर्छ, होइन भने सीमा नै बन्द गर्नुपर्छ। राष्ट्रपति कार्यालय व्हाइट हाउसले पनि सीमा बन्द गर्ने चेतावनी औपचारिक रूपमा पुष्टि गरेको छ। सङ्घीय बजेटमा सीमा पर्खालका लागि रकम व्यवस्था गर्ने बारेको छलफल काङ्ग्रेसमा अवरुद्ध भएको छ। बजेटमा रहेको विवादका कारण सरकारी कार्यालय बन्द भएका छन्। विभिन्न सङ्घीय कार्यालयमा कार्यरत हजारौं कर्मचारी अहिले बेतलबी बिदा तथा तलब कहिले पाउने भन्ने अन्यलमा रहेका छन्। यस्तो अवस्थामा काम गरिरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। र अन्तमा खेल खबर। नेपाली क्रिकेट राष्ट्रिय टिमका नम्बर 1 गोलरक्षक किरण चेम्जोङ मालदिप्समा उत्कृष्ट गोलरक्षक चुनिएका छन्। आफ्नो व्यावसायिक फुटबल क्लब टिसी स्पोर्ट्सलाई मालदिप्सको धिवेही प्रिमियर लिग च्याम्पियन बनाउन महत्त्वपूर्ण भूमिका खेलेका किरणले मालदिप्समा वर्षको उत्कृष्ट गोलरक्षकको उपाधि जितेका हुन्। यो अवार्ड मालदिप्स फुटबल.com र मालदिप्स फुटबल सङ्घले संयुक्त रूपमा आयोजना गर्दै आएका छन्। उनीसँगै न्यू रेडिएन्टका मोहम्मद फेजल र क्लब इगल्सका सुजन परेरा मनोनयनमा परेका छन्। किरणको टोली trust and care TC sports क्लबले यस सिजनको लागि उपाधि जित्दा लिगको सर्वोत्कृष्ट गोलरक्षक चुनिएको थियो। किरणले टोलीले लिगको 16 खेलमा 13 जित, 1 बराबर र 2 हारसहित 40 अङ्क जोड्दै शीर्ष स्थान कायम गरेको थियो। किरणको टोलीले लिग अवधिभर खेलेका 16 खेलमध्ये 11 खेलमा क्लिन सिट राख्न सफल भएको छ। उनले जम्मा 5 खेलमा मात्र गोल खाएका थिए। किरणले गत वर्ष मिनर्भा पन्जाबबाट खेल्दै भारतको I league उपाधि पनि जितेका थिए। अहिले नेपालमा रहेका किरणले यो उपाधि आफ्ना लागि उपयुक्त भएको बताएका छन्। साथै उनले विदेशी भूमिमा प्राप्त सम्मानले निकै खुसी बनाएको प्रतिक्रिया दिए। नेपालको नाम अन्तर्राष्ट्रिय स्तरमा चिनाउने प्रयासले केही सार्थकता पाएको भन्दै खुसी समेत व्यक्त गरेका छन्। केही समय अघि अर्का नेपाली फुटबल स्टार रोहित चन्दले पनि इन्डोनेसियामा उत्कृष्ट फुटबलरको अवार्ड हात पारेका थिए। दिउँसो 2 बजेको मध्यबिन्दु समाचार यति नै। समाचार सक्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। कालीकोटका अग्निपीडितको घर बनाइदिने कर्णाली प्रदेश सरकारको निर्णय। महानगरीय ट्राफिक प्रहरी महाशाखाद्वारा चालु आर्थिक वर्षको 5 महिनामा 12,25,77,000 राजस्व सङ्कलन। श्रम स्वीकृति लगायतका कामका लागि आइतबारदेखि सातै प्रदेशबाट श्रम स्वीकृति जारी हुँदै चिसो बढेसँगै बैतडी जिल्लाका विभिन्न स्वास्थ्य संस्थामा बिरामीको चाप बढ्दो। फिलिपिन्समा 6.9 म्याग्निच्युडको भूकम्प गयो। इन्डोनेसियामा समेत धक्का महसुस। अमेरिकी राष्ट्रपति ट्रम्पद्वारा मेक्सिकोसँगको सीमानाका पूर्ण रूपमा बन्द गर्ने चेतावनी। र नेपाली राष्ट्रिय टिमका नम्बर 1 गोलरक्षक किरणलाई मालदिप्समा उत्कृष्ट गोलरक्षक अवार्ड। हवस् त सामुदायिक रेडियो मध्यबिन्दु एफएम 101 मेगाहर्ज र इन्टरनेट अनलाइनको madhyabindu fm.org.np मार्फत संसारभरिकै साथ प्रसारण भइरहेको दिउँसो 2 बजेको मध्यबिन्दु समाचार यति नै। समाचार कक्षका सम्पूर्ण सहकर्मीसँगै प्राविधिक साथी ज्वाला झा र म निश्चल गौडेल बिदा हुन्छौँ। नमस्कार।